म कुदे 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 म भित्र। See you, bye bye. Hello, नमस्ते सबैजनालाई। आज चाहिँ म one of the biggest hotel in Macau Galaxy Entertainment ग्रुपमा आएको छु। यहाँनिर चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ, यहाँ बाहिर छु म अहिले चाहिँ। 5 स्टार होटल हो यो चाहिँ, ग्यालेक्सी मकाउ। अहिले चाहिँ बेलुका बेलुकाको टाइम भएको छ। यतिखेर चाहिँ म खासमा म चाहिँ नाइट र डेको भ्यूको निकाल्नुको लागि आएको छु आज यहाँनिर। तपाईँहरूलाई ग्यालेक्सी होटल मकाउको होटल चाहिँ कस्तो हुन्छ भनेर देखाइदिनु पर्यो भनेर यहाँ आएको छु आज चाहिँ। अहिले चाहिँ म यहाँ बाहिर छु। तपाईँको यो ग्यालेक्सी इन्टरटेनमेन्ट ग्रुप जुन चाहिँ 75,000 स्क्वायर मिटरमा चाहिँ फैलिएको छ। जुन यहाँभित्र चाहिँ विभिन्न होटलहरू छ, जस्तै बनियन ट्री, एकदमै एक्सपेन्सिभ होटलहरू, बनियन ट्री, अकुरा होइन, जेडब्लु मार्टिन, रफेल्स भयो, बोर्वे, अन्दाज, यहाँ यहीँभित्र पर्छ। आज चाहिँ म यहाँ आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई, लाइक गरिदिनु होला। तपाईँ बाहिरको हेर्नु, बाहिरको सिन चाहिँ यस्तो छ, त्यो बाहिरको हो। यहाँभित्र चाहिँ तपाईँहरूको विभिन्न सपिङ मल, लग्जरी सपिङ मलहरू जस्तै हर्मस भयो या लुइस भिटनको भयो होइन, विभिन्न लग्जरी टाइपको होटलहरू। यहाँनिर चाहिँ तपाईँको एकदम एक्सपेन्सिभ होटलहरू जस्तै रातको एक रातकै 4 लाख 5 लाख नेपालीसम्म पर्न जाने रुमहरू छ यहाँनिर चाहिँ। अब म भित्र लान्छु। विभिन्न सोहरू छ यहाँभित्र चाहिँ, विभिन्न सोहरू छ होइन, विभिन्न अब मनोरञ्जनभित्र क्यासिनो भयो, राम्रो राम्रो सोहरू भयो। तपाईँले हेर्नुहोस्। म अब यो चाहिँ फास्टमा पहिलो चरणमा यो ठुलो मेन लबी हो यो। अब यसको लबी यो चाहिँ मेन लबी हो, जुन डायमन्ड लबी भन्छ यहाँनिर चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यस्तो हुन्छ। रातिको भ्यू अझै राम्रो हुन्छ, रातिको भ्यू चाहिँ एकदम राम्रो हुन्छ। म तपाईँहरूलाई भित्रको एरिया देखाउँछु, यो बाहिरको अलिकति एरिया देखाएँ, भित्रको एरिया देखाउँछु। डायमन्ड लबीबाट म छिर्दैछु ग्यालेक्सीमा चाहिँ, डायमन्ड लबीबाट यहाँ हेर्न सक्नु। ल यो चाहिँ तपाईँको मेन लबी हो, डायमन्ड लबी। यहाँ डायमन्ड लबीमा आइपुगेँ। यहाँनिर चाहिँ यो चाहिँ ग्यालेक्सीको मेन लबी हो। यहाँनिर एकदम welcome गर्नुको लागि स्टाफहरू बसेको हुन्छ, एकदम राम्रो सर्भिस हुन्छ यहाँनिर चाहिँ। डायमन्ड लबी आइपुगेँ म चाहिँ अहिले। अब यहाँ भित्र कस्तो छ त, भित्र कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त। भित्र हेर्नु सक्नुहुन्छ, आमामामामा हेर्नु सरर चिसो हावा आयो। यहाँ डायमन्ड लबी हो। यहाँ चाहिँ डायमन्डको अहिले निक्लिन्छ, म त अर्को अलिक टाइम लाग्छ, यो टाइम टाइममा हुन्छ, आधी आधी घन्टामा हुन्छ यो चाहिँ सो चाहिँ। यहाँ सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ लबी तपाईँले, कस्तो मजाको होइन, 5 स्टार होटल यस्तो ग्यालेक्सी सक्नुहुन्छ। यहाँभित्र चाहिँ तपाईँको यताभित्र चाहिँ क्यासिनो छ है। अब क्यासिनोमा चाहिँ एलाउड हुँदैन तपाईँको भिडियो गर्नुको लागि। यो चाहिँ डायमन्ड लबी हेर्न सक्नुहुन्छ। बाफ्रे भयङ्कर छ नि त नि, हेर्नु त ल, मान्छे भिडभाड क्यासिनोको भित्र चाहिँ। अब यो तपाईँको यो क्यासिनो मजाले घुम्नु भने तपाईँलाई एक दिनै लाग्छ, यति ठुलो छ कि, यति ठुलो छ कि। यहाँ हेर्नुहोस्, यो चाहिँ लबीको रिसेप्सन भयो। भित्र यस्तो छ मजाको, यहाँभित्र सबै अब हेर्न सक्नुहुन्छ। यहाँ रेस्ट गर्ने मान्छेहरू होइन, त्यहाँनिर रेस्टुरेन्टहरू भित्रै छ, रेस्टुरेन्ट नै रेस्टुरेन्ट छ भित्र होइन। यसो हेर्न सक्नुहुन्छ। बाफ्रे तपाईँको भित्र चाहिँ अलिक म्युजिक लाउड हुन्छ कि यहाँनिर भित्र चाहिँ अलिकति आवाज क्लियर नहुन सक्छ। सबैजनाले माया गरिदिनुहोस्, आज हेर्नुहोस् म सँगसँगै डायमन्ड लबी हेर्नुहोस्। यस्तो छ ग्यालेक्सीको। तपाईँको यो ग्यालेक्सी चाहिँ 2011मा मे 15 2011मा सुरुवात भएको यो ग्यालेक्सी चाहिँ।
त्यसपछि थपिँदै थपिँदै अहिले त थपेको थपै छ होइन। अहिले तपाईँको 2015, त्यहाँदेखि 2018, 2020, 21 होइन, थपिँदै अहिले ठुलो एउटा इन्टरटेनमेन्ट ग्रुप जुन चाहिँ यहाँभित्र चाहिँ धेरैभन्दा धेरै लग्जरी होटलहरू। अब यो सो चाहिँ सुरु भयो त। ल एकछिन अब यो सो हेर्नु है त तपाईँहरूले, यस्तो हुन्छ क्यासिनोभित्र चाहिँ यस्तो यस्तो सोहरू राखिरहेको हुन्छ मनोरञ्जनको लागि, मान्छे तान्नुको लागि होइन, टुरिज्महरू आउनुको लागि। तपाईँको मान्छेहरू हेर्नु सक्नुहुन्छ। यहाँ ल पानीको फोहोर। ल अब डायमन्ड आयो, डायमन्ड चाहिँ यो है तपाईँको, यो डायमन्ड यहाँ हाल्नु, डायमन्ड है यो चाहिँ। लाइटिङ हेर्नु तपाईँको कस्तो राम्रो। ल अब डायमन्डलाई छोप्ने भयो, यो भित्र छोपिन्छ चाहे डायमन्ड चाहिँ। अब यो सर्लक्कै छोपियो हो। पानी हेर्नु नि, पानी सबै पानीको भित्र जान्छ है, यो डायमन्ड लिएर जान्छ है अब तपाईँको। ल सो चाहिँ सिद्धिएको। ल तपाईँको फाइनली यो सो चाहिँ सिद्धिएको डायमन्ड। अर्को क्रिस्टल लबी भन्ने छ, अर्को क्रिस्टल उयसमा, त्यहाँ पनि म अहिले तपाईँलाई लान्छु। अर्को सो, दुईवटा सो छ यहाँनिर। डायमन्ड लबीको सो हेरिसक्नुभयो। अब हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर हेर्नु कुन कुन होटल छ, ग्यालेक्सी भिआइपी होइन, China road, galaxy cinema पनि छ यहाँनिर, इस्ट स्क्वायर, क्रिस्टल लबी यहाँ चाहिँ म अहिले लान्छु तपाईँलाई। पेयर लबी छ, JW Marriott hotel, the hotel Akura, Banyan Tree, Broadway, यहीँभित्र सबै यो होटलहरू छ नि जति पनि यहीँभित्र छ। अब तपाईँहरूलाई म हल्का कहाँ लान्छु भने हल्का सपिङ मलतिर देखाउँछु है त। अब क्यासिनोभित्र चाहिँ देखाउनु मिल्दैन, अब एलाउड हुँदैन होइन। अब क्यासिनो छ मकाउमा है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यही हो ग्यालेक्सी मकाउको, यो माथि यस्तो छ। यो सबै फेरि दुई तला माथि हो नि, फेरि सबै दुई तला माथि हो। यो म्याप यस्तो छ ग्यालेक्सी। यहाँनिर तपाईँको Galaxy Macau the world class luxury integrated resort होइन, ए हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ क्या ग्यालेक्सी चाहिँ तपाईँको एरिया। तपाईँको यो चाहिँ एउटा बाहिर राखेको एउटा म्याप हो, यस्तो हो, यस्तो छ क्यासिनो चाहिँ भनेर। तपाईँको अघि म यो लबीबाट छिरेँ, डायमन्ड लबीबाट। अब यो माथि स्विमिङ पुलहरू, पुल हाउसहरू सबै माथि छ। ल म चाहिँ अहिले यहाँ ठ्याक्कै सपिङ मल एरियामा छु। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, अर्कोसँग चाहिँ रेस्टुरेन्टहरू छ यहाँनिर, रेस्टुरेन्टहरू खानाको लागि होइन। अहिले एकछिनमा बेलुका बेलुका नाइट भएपछि खुल्छ, बेलुका बेलुका नाइट भएपछि खुल्छ। ल एकदम म चाहिँ अहिले ग्यालेक्सीमा घुमिरहेको छु है साथीहरू। कस्तो लाग्छ भिडियो लाइक सब्सक्राइब गरिदिनु होला। यहाँनिर अब रेस्टुरेन्ट याङ सिङ भन्छ के हो के हो, अब तपाईँको यहीँभित्र छ सबै होटल अकुरा यो भयो होइन, होटल अकुरा यो बनियन ट्री। यहाँ चाहिँ तपाईँको होटल अकुरा पस्ने लबी, यता चाहिँ बनियन ट्री पस्ने लबी है। यहाँनिर यो हाम्रो साथीभाइहरू, दाइ ठिक छ नि त, ड्युटीमा हुन्छ? ए ल हाम्रो यहाँ दाजुभाइ भेट भयो, उता हाम्रो साथी गाउँला साथी उता पनि, यहाँ हाम्रो सब साथीहरू यता एकदम ड्युटीमा हुनुहुन्छ उहाँहरू चाहिँ। म चाहिँ यहाँ भ्लग बनाउँदै हिँडेको छु। यहाँ हेर्न सक्नुहुन्छ रेस्टुरेन्टहरू भयो यहाँनिर होइन, western bar and grill, live ग्रिलहरू हुन्छ यहाँनिर चाहिँ।
तपाईँको यताभित्र क्यासिनो भयो, उताभित्र क्यासिनो भयो, यता क्यासिनो भयो है। तपाईँको यो सपिङ मल पनि हेर्नु त, तल र माथि छ कि। यो तलको एरिया वरिपरि सपिङ मल, माथि पनि तल पनि। तपाईँको यहाँनिर चाहिँ यो ग्यालेक्सी इन्टरटेनमेन्ट ग्रुपमा चाहिँ काम गर्ने इम्प्लोइहरू चाहिँ लगभग लगभग 18,000 जना रहेछ कि यहाँनिर चाहिँ। 18,000मा कम्तीमा पनि नेपालीहरू पनि यहाँनिर विभिन्न काममा अब सेक्युरिटीदेखि लिएर हाउसकिपिङ होइन, बारटेन्डरदेखि लिएर तपाईँको 200, 150-200 जना त हुनुहुन्छ होला सायद यहाँनिर। तपाईँको हेर्नु नि सबै सब लग्जरी सबहरू वाइएसएल भयो होइन, यता सबै हेर्नु सक्नुहुन्छ। तपाईँको हेर्नु यहाँ यसरी फुलहरू सजाएर राखेको हुन्छ, बस्ने ठाउँ रेस्ट गर्ने मान्छेहरूलाई होइन। माथि हेर्नु, माथि यस्तो छ, सब एकदमै एक्सपेन्सिभ सबहरू हो यहाँनिर चाहिँ, एकदम लग्जरी धनी मनीहरूलाई मात्रै, हामीलाई कहाँ आउँछ लाखौँ पर्छ, लाखौँ एउटा लुगालाई, ब्यागहरूलाई होइन। अब गुच्ची भयो, लुइस भिटन, एलभी, प्राडा, यस्तो यस्तो सब मात्रै छ, सब लग्जरी, सब एकदमै एक्सपेन्सिभ। तपाईँले बिचबिचमा यस्तोहरू राखिदिएको हुन्छ होइन नि, कति राम्रो सजाएको हुन्छ कि यस्तो बिचबिचमा चाहिँ। तपाईँको यहाँनिर अर्को बन्द रहेछ फेरि। यो वरिपरि तपाईँको सबै 75,000 स्क्वायर मिटरमा फैलिएको रहेछ नि। तपाईँको वारपारै तपाईँको यो बाहिर बाहिर वरिपरि चाहिँ सपिङ मल हुन्छ हेर्न। यहाँनिर स्याउ काटेको एप्पल, लुइस भिटन हेर्नु, तल पनि छ माथि पनि छ, दुई तला छ सपिङ मल। हेर्नु यस्तो यस्तो राखिदिएको हुन्छ बिचबिचमा सो होइन, त्यसरी फुलहरू सजाएको हुन्छ। सफा हेर्नु नि कति चिटिक्क सफा छ। 5 स्टार होटल हो नि, यति ठुलो होटल। अब तपाईँको टक्कै म माथि पनि जान्छु है त, तपाईँलाई माथि पनि देखाइदिन्छु हल्का। यहाँ क्याफेहरू छ। ल आज चाहिँ साथीहरू म ग्यालेक्सी होटलमा छु, मकाउको ठुलो भेनिसियन पछाडिको ग्यालेक्सी हो। अहिले बनेको बनै छ ग्यालेक्सी, अझै ठुलो हुँदैछ ग्यालेक्सी चाहिँ। तपाईँको कस्तो लागिरहेको छ भिडियो? यहाँ माथि नि आज अलिक सुनसान रहेछ हौ, आज अलिक सुनसानै छ, न भिडभाडै हुने हो कि यो ठाउँ। तपाईँको हेर्नु त सकासक छ नि त नि। मकाउको 5 स्टार होटल ग्यालेक्सी मकाउ म तपाईँहरूलाई आज घुमाइरहेको छु है। ल है, तल हेर्नु यस्तो छ, तल यस्तो बिचबिचमा राखिदिएको हुन्छ, यति खुल्ला ठाउँ छ हेर्नु। कस्तो लागिरहेको छ भिडियो तल पनि कमेन्ट गर्नु होला, हेर्नु सक्नुहुन्छ। होस्, अब म तलै झर्छु ल, माथि अलिक तपाईँको मुनि चाहिँ हेर्छु, मुनि देखाउँछु। एउटै हो माथि तल, तर त्यही लेभलको कोही माथि हुने सब तल माथि नै छ, कोही चाहिँ अब तल र माथि डिफ्रेन्ट सपहरू छ होइन। जेडब्लु मार्केट त्यो पनि one of the most expensive hotel हो। तपाईँको यताको हुब्लोट वाच जुन चाहिँ फिफा वर्ल्ड कपमा पनि यसले उयो गर्छ नि, के अरे नाम खेलाडीको नाम चेन्ज गर्दा यो हुब्लोटको देखाउँछ नि चिन्ह, बिचमा यस्तो राखेको हुन्छ। यहाँ सब देख्नुहुन्छ तपाईँले क्याफे रेस्टुरेन्टहरू तपाईँको। यहाँ साथीहरू छन्, मेरो साथीहरू यता साथीहरू छन्, यहाँ ड्युटी गरिरहेको छन् साथीभाइ दाजुभाइ। हेलो, के छ आरामै? यहाँ ब्युटी सप भयो, यता टी ग्यालरी, यो सब एकदम महँगो महँगो पर्फ्युमहरूदेखि लिएर एकदम महँगो महँगो उयोहरू छ। तपाईँको यता बाहिर निस्किने भयो एरिया, म यतै घुमिरहेको छु, अझै पनि छ है। म चाहिँ क्रिस्टल लबीतिर जाँदैछु अब चाहिँ। यहाँ यो पनि मकाउको ठुलो एप्पल स्टोर हो, यो पनि माथि तलै छ एप्पल स्टोर। अब म क्रिस्टल लबी आउन आँटेँ। ल फाइनल्ली यहाँनिर क्रिस्टल लबी चाहिँ आइपुगेँ म चाहिँ। अब यहाँ पनि सो नै हुन्छ, यहाँ पनि अहिले चाहिँ म तपाईँलाई देखाउँछु। म अघिको डायमन्ड सो जस्तै त्यो पनि सो हो एक प्रकारको। यहाँ पनि मान्छेहरू यता बाहिर यहाँ हेर्न सक्नुहुन्छ, पानीहरू यसरी हेर्नु नि कस्तो मजाले पानी यस्तो उयो भएको छ होइन, कति राम्रो छ होइन त, टक्क टक टलल टल्किन्छ। मकाउको 5 स्टार होटल ग्यालेक्सी मकाउमा छु अहिले चाहिँ म। तपाईँको झट्ट हेर्दाखेरि मुस्लिमहरूको त्यो मस्जिद जस्तो पनि देखिन्छ होइन, मस्जिद जस्तो उनीहरूको मस्जिद जस्तो पनि देखिन्छ, तर होइन यो चाहिँ क्रिस्टल। अब त्यो एउटा ढुङ्गा हुन्छ नि, त्यो औँठीको उसमा लाउँछ नि, त्यही स्टाइलको हो। तपाईँको यहाँ छु आज चाहिँ म। अब यो सोमा तपाईँहरूलाई म देखाउँछु तपाईँको है। उताभित्र हेर्नु क्यासिनो छ, त्यहाँ पर क्यासिनो छ, सबै क्यासिनो हो त्यो एरिया है। अब यहाँ हेर्नु यस्तो मजाले यो बाहिरबाट अघि जुन डायमन्ड लबीबाट छिर्यो नि त्यस्तै हो। यहाँबाट बाहिर जाँदाखेरि सटल बसहरू पाइन्छ, फ्रीको सटल बसहरू। हरेक क्यासिनोले चाहिँ सटल बस राखिदिएको हुन्छ जुन फ्री हुन्छ। तपाईँलाई एयरपोर्ट जानु पऱ्यो भने होइन, फेरी जानु पऱ्यो भने या कतै कुनै लोकेसन जानु पऱ्यो भने चाहिँ फ्रीमा सटल बसहरू तपाईँले यहाँबाट पाउनु सक्नुहुन्छ तपाईँहरूले। ल सुरु भयो अब चाहिँ, ल यो सुरु भयो सो। अब ल सो हेर्नु है त अब एकछिन है त। कस्तो मजाले यो तपाईँको सब यो टुरिज्म उसको लागि होइन, क्यासिनोले हरेक क्यासिनोमा यस्तो विभिन्न सोहरू छ हरेक क्यासिनोमा। अब यो चाहिँ ग्यालेक्सी मकाउको क्यासिनोभित्रको सो हो। जहाँ चाहिँ अब मान्छेहरू होइन कहाँ कहाँबाट यो सो हेर्नुको लागि आइरहेको हुन्छ होइन। ल हेर्नु कस्तो मजाले त्यो निक्लेको। आज भिडियो चाहिँ अलिकति लामो हुन जान्छ होला, किनभने म छोटो पनि बनाउन सक्थेँ कि, तर अलिकति पुरै देखाउने हो। कस्तो लाग्यो तपाईँको हेर्नु त उहाँ कस्तो मजाले झरेको। ल हेर्नु फेरि आयो, त्यसले लिएर जान्छ त्यो अघि आएकोलाई। ल सिद्धियो, सकियो। कस्तो लाग्यो तपाईँहरूलाई? फेरि अब सबैजना यही मान्छेहरू यति हेर्नुको लागि आएको थियो भर्खरै। अब सो सिद्धियो, अब सबै कोही क्यासिनो खेल्न जाने, कोही किनमेल गर्नु गर्ने, सपिङ गर्नु जाने होइन। यता क्यासिनोभित्र तपाईँको यताभित्र क्यासिनो छ। तपाईँको यो क्यासिनोभित्र छिरिसकेपछि नि, तपाईँको क्यासिनोभित्र छिरिसकेपछि चाहिँ तपाईँको यहाँभित्र छिरिसकेपछि सबै यहीँ पाउनुहुन्छ। जस्तै अब सपिङ गर्नु पऱ्यो भने त महँगो पैसै चाहियो यहाँनिर होइन, पैसै चाहियो यसमारी। अब क्यासिनोमा चाहिँ अब त्यही हो, 100मा 90% चाहिँ हार्ने चान्स हुन्छ, 1% जित्ने चान्स हुन्छ होइन। अब ठुलो छ क्या भित्र क्यासिनो पनि, अब त्यो क्यामेरा लानु मिल्दैन होइन। अब यो चाहिँ तपाईँको यहाँभित्र सिनेमा हल पनि छ। अब यहाँ फुडकोर्टहरू भयो, यहाँ तपाईँहरू बस्नु पनि कतै पनि बस्नु पनि पाउनुहुन्छ, रेस्ट गर्नु सक्नुहुन्छ तपाईँहरू। फुडकोर्टमा पनि के के पाउँछ भनेर हल्का देखाइन्छ है। यहाँ जापानिज कोरियन नुडल्सहरू, फ्रुटको जुसहरू भयो, यता फ्रुटको जुसहरू भयो, फ्रेस फ्रुटको जुसहरू होइन। यहाँनिर फ्रुट 40 रुपियाँ, 90 रुपियाँ, त्यही यिनीहरूले यो फ्रुट देखाएपछि जुस बनाएर दिन्छ तपाईँलाई। 40 रुपियाँ भनेपछि तपाईँको नेपाली 600 जति पऱ्यो। अब तपाईँको यता कोरियन खानाहरू, पेपर लन्च होइन, सिस्टर वा विङ चिकन, सबै यता सब फुड कोर्टको आइटम। अब चाहिँ तपाईँको राति हुँदैछ यहाँनिर, बेलुका हुँदैछ। म 4 बजीतिर 4:30तिर आएको थिएँ म यहाँनिर चाहिँ घुम्नुको लागि, किनभने दिउँसो र रातिको दुइटै देखाउने गरिको लागि आउनु खोजिरहेको थिएँ म चाहिँ। 10 बजीदेखि 12 बजीसम्म खुल्छ यो सपिङ मलहरू चाहिँ यहाँको। यो म्याकडोनल्डहरू त 24 आवर हो, बिहान 10 बजीदेखि 12 बजीसम्म खुल्छ। तर यहाँभित्र चाहिँ तपाईँको जहिले अहिले म दिउँसो पसेँ नि, बेलुका राति पसेँ नि यस्तै हो तपाईँको। यहाँभित्र पसिसकेपछि चाहिँ तपाईँको दिन र रात एउटै क्या। अब तपाईँहरूलाई मैले यो भित्रको जति सक्दो अलिकति सपिङ मलहरू देखाइदिएँ होइन, सपिङ मलहरू देखाइदिएँ ग्यालेक्सी होटलको होइन। अब म चाहिँ एकछिन क्यासिनोभित्र गएर चाहिँ पानी सानी खानु पऱ्यो, क्यामेरा एलाउड छैन भित्र, पानी कफी चिया जे खायो पनि फ्री हुन्छ। एकछिन यसो तिर्खा पनि लागेको छ, यसो पानी खाएर निक्लिनु पऱ्यो क्यासिनोमा गएर है त। ल साथीहरू, मैले चाहिँ यहाँ एउटा पानी लिएर आएँ, क्यासिनोभित्र गएँ, पानी खाएँ, एउटा चाहिँ बोकेर आएँ। यस्तो बोतलको पानीहरू पाउँछ तपाईँको। यो चाहिँ हरेक क्यासिनोमा यहाँ चाहिँ तपाईँको भित्र चाहिँ तपाईँको कफी, चिया, बियर, जुस के खानुहुन्छ फ्री हुन्छ क्या भित्र चाहिँ क्यासिनोमा, यो हरेक क्यासिनोमा। अब म फेरि अघि डायमन्ड लबीबाट छिरेँ, अब म क्रिस्टल लबीबाट बाहिर निस्केर बाहिरको सिनहरू तपाईँलाई उतापट्टि अन्दाजहरूको पनि अलिकति झल्को देखाउँछु है त। कस्तो लागिरहेको छ भिडियो, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। ल अब म चाहिँ बाहिर निस्केँ, अझै पनि उज्यालै पो रहेछ त नाइट। यहाँनिर क्रिस्टल लबीको बाहिर यस्तो छ। तपाईँको यहाँ बाहिर निस्केपछि चाहिँ तपाईँको ट्याक्सी बस यहाँनिर पाउँछ, सेटल बस, यो क्यासिनोको फ्री सेटल बस हुन्छ यहाँनिर होइन। ल हेर्नुहोस्, मकाउको सबैभन्दा ठुलो क्यासिनो भेनिसियन। तपाईँलाई नेक्स्ट भिडियो चाहिँ म भेनिसियनको बनाउँछु है। अन्दाज क्यासिनो, ग्यालेक्सी, आइसिसी, पेरिसियन, यता सबै क्यासिनो क्यासिनो छ यता चाहिँ। यहाँ हेर्नु है, नयाँ नयाँ अझै ग्यालेक्सीले चाहिँ नयाँ नयाँ होटलहरू बनाएको बनाइछ, कन्स्ट्रक्सनमा छ। यो दुई अर्को साल नेक्स्ट इयर खोल्ने योजनामा छैन। तपाईँको यो लगानी चाहिँ 14.9 billion Hong Kong dollar, the Lui family हङकङको मान्छेको हो यो सी क्यासिनो। यता तपाईँको यो ग्यालेक्सीभित्र अहिले तत्काल 5000 रुम लग्जरी रुम छ, 5000 रुम लग्जरी रुम अलरेडी छ यहाँनिर। तपाईँको हेर्नु ल, यो एरिना ग्यालेक्सीको एरिना जी, ग्यालेक्सी आइसिसी भनेको यो चाहिँ यहाँनिर चाहिँ भित्र एरिना कन्सर्टहरूको होइन, भित्र कन्सर्टहरू हुने 16,000 क्षमता अहिलेसम्मको मकाउको तपाईँको सबैभन्दा ठुलो हल जुन चाहिँ 16,000 क्षमताको त्यहाँ यहाँभित्र चाहिँ कन्सर्टहरू भइरहन्छ। यहाँनिर खतरा बन्दै छैन। अब यो बन्दाखेरि त मकाउको सबैभन्दा ठुलो होटल ग्यालेक्सी नै हुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ, यो सबै हो, यो ग्यालेक्सीको है। यो देख्नुभयो नि, यो यताको पनि ग्यालेक्सी हो, यताको बन्दै गरेको ग्यालेक्सीको हो, यो बनिसकेको हो। यता हेर्नु यस्तो छ होइन, जेडब्लु मार्केट यता छ। विभिन्न क्या त्यो चारतिर जस्तै ग्यालेक्सीको चाहिँ चारतिरबाट चाहिँ कस्तो छ भने चारतिरबाट अघि म जस्तै डायमन्ड लबीबाट छिरेँ होइन, यस्ता क्रिस्टल लबी होइन, उता बनियन ट्रीको लबी छुट्टै छ होइन, तपाईँको होटल अकुराको छुट्टै छ, सबै आफ्नो आफ्नो छ कि लबी वरिपरि छ कि जताबाट पनि छिर्न सक्नुहुन्छ तपाईँ। क्यासिनोमा भित्र अनेक सो हुन्छ, अनेक राखिदिएको हुन्छ तपाईँको होइन, हरेक कुराहरू राखिदिएको हुन्छ क्या। मान्छे आओस्, भिजिटर आओस्, क्यासिनो खेल होइन, घुमोस्, क्यासिनो खेलो, रिल्याक्स इन्जोय एकदम रमाइलो होस्। यस्तो हेर्नु नि, यहाँ पानीको यस्तो। अब यो बनिँदा त कत्रो हुन्छ होला हेर्नु त ल। आम्मामा। अब जस्तै यहाँ बनाउँदैछ नि, यो बनाउँदैछ नि होइन, यहाँनिर तपाईँको यो पुल भनौँ न, अब के भन्नु होइन, सजिलोको लागि नेपाली भाषामा। तपाईँको यो यता पसिसकेपछि भित्रभित्रै होइन, यता पनि जानु सक्नुहुन्छ, कहीँ बाहिर निस्किनै पर्दैन, भित्रभित्रै सबै घुम्नु सक्नुहुन्छ तपाईँले। फेरि सपिङ मल यहाँभित्र चाहिँ भित्र पस्ने त्यही सपिङ मल वरिपरि चाहिँ तपाईँको सपिङ मल हुन्छ होइन, गाडी मसिनो मसिनो गाडी भित्रभित्र कुदाउनुको लागि, भिआइपी कस्टमरहरूको लागि टक्क चढ्ने यहाँनिर होइन, सरर घुम्ने। पैसा हुनु पऱ्यो है, तर खल्तीमा चाहिँ झ्याप्प पैसा हुनु पऱ्यो है, मकाउ आउनुको लागि चाहिँ झ्याप्प पैसा हुनु पऱ्यो है। म यहाँनिर ब्रोडवेको फुड कोर्टमा, फुड स्ट्रिटमा आइपुगेँ अब है। यहाँ सर्कल के छ, सर्कल के पनि यो फेमस हो मकाउको। खानाहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, खानाहरू यस्तो छ स्ट्रिट फुड सी है, ब्रोडवे मकाउको। यो ग्यालेक्सी अन्तर्गतै पर्छ। र भिडियो कस्तो लागिरहेछ पुरा हेरिदिनु होला। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले ब्रोडवे मकाउको स्ट्रिट फुड, यहाँ केटाकेटीको खेलाउनाहरू भयो, मनोरञ्जन छ तपाईँको। एउटा क्यासिनोभित्र पसिसकेपछि अनेक हुन्छ क्या त्यहाँनिर चाहिँ। तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यहाँदेखि होइन उता पल्लोपट्टि पनि छ नि, छेकिरहेको छ होइन। ग्यालेक्सी इन्टरटेनमेन्टको चाहिँ हेर्नु नि, यहाँनिर यो सबै कत्रो छ एरिया हेर्नु नि। आम्मो तपाईँले हेर्नु त यहाँ उतापट्टिको नयाँ बन्दै गरेको हो, यो पनि सबै हो यो ब्रोडवे। अब उतापट्टि तपाईँलाई अघि देखाएँ नि त्यो जुन ग्यालेक्सी आइसिसी अन्दाज क्यासिनोहरू, उतापट्टि कत्रो एरिया छ हेर्नु ल। यो तपाईँको त्यो पारीको पुल छ नि जुन हो त्यो, यो पुल चाहिँ तपाईँको चाइना जाने, चाइना र मकाउको पुल हो त्यो चाहिँ। पारिपट्टि उहाँ देख्नु पनि डाँडा काँडा, उतापट्टि यतापट्टि मकाउ हो, उतापट्टि चाइना हो होइन। तपाईँको म अहिले चाहिँ यहाँ दुई तला माथि छु होइन, यहाँनिर ब्रोडवेको माथि माथिल्लो तलामा छु। यहाँ माथि तपाईँले यो जुन माथि छ नि तपाईँको संसारकै लामो वर्ल्ड लङ्गेस्ट तपाईँको स्काई टप वेब पुल होइन, जुन चाहिँ 575 मिटर छ यहाँ माथि माथि नि होइन। यहाँ भिडियोमा तपाईँलाई अहिले म देखाइदिन्छु माथि माथि त्यो नदी जस्तो कि। अनि तपाईँको साइड साइडमा चाहिँ अझै बलुवा क्या, त्यो समुद्रमा सेतो बलुवा पाउँछ नि, त्यो पनि 150 मिटर। रमाइलो अहिले योमा माथि माथि हेर्नु, माथि माथि रुखहरू देख्न सक्नुहुन्छ तपाईँले हेर्नु। अहिलेसम्म म तपाईँलाई माथि पनि हल्का केही क्षण माथि पनि देखाइदिन्छु है त।
ल अब चाहिँ म माथिल्लो फ्लोरमा लान्छु तपाईँहरूलाई, सेकेन्ड फ्लोरमा। यहाँ ग्राउन्ड फ्लोरबाट अब सेकेन्ड फ्लोरमा जान्छु र माथिबाट देखिन सक्ने दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। बनियन ट्री। ल अब चाहिँ यहाँ म माथिल्लो तलामा आइपुगेँ, माथि सेकेन्ड फ्लोरमा आइपुगेँ। अब यहाँ बाहिर हेर्नुहोस् तपाईँ,
सानो गाडी यो दुई तला माथि आएँ म, टक्क गार्डनहरू हेर्नु।
ल हेर्न सक्नुहुन्छ, हेर्नु त यहाँनिर बाफ्रे यत्रो यत्रो रुखहरू होइन। यो माथि सेकेन्ड फ्लोरमा हो फेरि यो चाहिँ यत्रो यत्रो रुख रोपेको छ, यत्रो यहाँ माथि नै स्विमिङ पुल सबै छ क्या यहाँनिर। हेर्नु त कत्रो एरिया छ बाफ्रे। यो माथि नै फेरि रुफटपमा जुन यो माथि गार्डनहरू छ नि, स्विमिङ पुल गार्डनहरू, यो माथि मुनि अघि मैले देखाएँ नि जुन तपाईँलाई सपिङ मल क्यासिनोहरू यहाँ मुनिबाट छ, सबै मुनिबाट छ, यो चाहिँ माथि हो। अब चाहिँ म तपाईँलाई यो डे र नाइटको भ्यू यहाँबाट देखाउने छु।
कस्तो मजा आउँछ हेर्नु नि, क्या मजाको पानी पानी पर्छ। हेलो, भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई? मकाउको बारेमा के के जान्नु मन लागेको छ कमेन्ट गर्न सक्नुहुन्छ। मकाउमा एकदम सेफ छ, राम्रो छ, मकाउ चाहिँ सुरक्षित छ।
यहाँनिर सबै नेपाली दाजुभाइहरू पनि क्यासिनोमा काम गर्नुहुन्छ धेरैजना। एकदम सुरक्षित, सेफ, हावापानी सबै राम्रो छ यहाँको होइन। तपाईँ राति दिउँसो भन्ने केही पनि छैन, एक्लै आनन्दले घुम्न सक्नुहुन्छ। कस्तो लाग्यो ग्यालेक्सी होटल तपाईँहरूलाई? मन परे अब सब्सक्राइब गरिदिनु, फेरि फेरि नयाँ भिडियो हेर्नु लागि, मकाउ हेर्नुको लागि होइन। अब चाइना हेर्नु, मकाउ हेर्नु, हङकङ हेर्नु, म देखाउँदै जानेछु भिडियोहरू तपाईँहरूलाई। डायमन्ड लबी कस्तो लाग्यो, क्रिस्टल लबी कस्तो लाग्यो, सपिङ मल कस्तो लाग्यो, क्यासिनो कस्तो लाग्यो, होटल कस्तो लाग्यो है। अब नेक्स्ट भिडियो भेनिसियनमा म लिएर जाँदैछु, नेक्स्ट भिडियो हेर्नु, सब्सक्राइब गर्नु त पऱ्यो नि त, अब लाइक गर्नु पऱ्यो, हेर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो होइन। गाडी पनि आयो, लाग्यो अब म कुदेँ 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 म भित्र। See you, bye bye, take care है त।